नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। अख्तियार प्रमुख प्रेम राईमाथि अदालतले उठाएको प्रश्न सार्वजनिक नैतिकताको हिसाबले जघन्य विषय हो। संवैधानिक निकायको प्रमुखमाथि अदालतले उठाएको प्रश्नलाई अनदेखा गरिरहनु कानुनी राज्यको उपहास मात्र नभई लोकतान्त्रिक विधिमाथिको बलमिच्याइ समेत हो। अदालतले राईमाथि उठाएको प्रश्न सामान्य प्रकृतिको हुँदै होइन, तर उनले यति ठूलो प्रश्न उठ्दा पनि न सार्वजनिक रूपमा प्रष्टीकरण दिए, न राजीनामा दिएर छानबिनका निम्ति मार्ग प्रशस्त नै गरे। अख्तियार प्रमुख विरुद्ध अख्तियारमै मुद्दा दर्ता हुनुलाई कसरी हेर्ने? अदालतमा न्यायाधीशले मुद्दा हेर्न नमिल्ने भन्दै जसरी मुद्दाको प्रक्रियाबाट बाहिरिन्छन्, त्यसरी नै राईले राजीनामा नै नदिए पनि यसको छानबिन हुँदासम्म म कार्यालय आउँदिन भन्नुपर्छ वा पर्दैन? कि राज्यलाई अख्तियारको दुरुपयोगको आरोपमा छानबिन अनुसन्धान नै हुनु पर्दैन? जवाफ संसदले दिन आवश्यक छ। राईले गरिरहेको अटेरीमा संसदमा महाअभियोग प्रस्ताव तत्काल दर्ता गरियोस्। वाइट बडी भ्रष्टाचार प्रकरणमा उनीमाथि लागेको आरोपको निष्पक्ष छानबिन अनिवार्य गरियोस्। नेपालसँगै सञ्चालनमा आएका विमान कम्पनीहरूले युद्ध स्तरमा प्रगति गरिरहँदा हाम्रो राष्ट्रिय ध्वजावाहक लरखराउँदैछ। कति बेला बन्द गर्नुपर्ने हो कुनै टुङ्गो छैन। विमान खरिदमा हुने चरम भ्रष्टाचार, सञ्चालनमा हुने कार्टेलिङ जस्ता तमाम विषयले धराशयी बन्दै गएको नेपाल वायु सेवालाई राष्ट्रको गौरवको रूपमा विकास गर्न पनि राईमाथिको अनुसन्धान कारवाही आवश्यक छ। प्रेम राईमाथि लागेको आरोप अदालतमा परीक्षण हुनैपर्छ। वाइटबडी भ्रष्टाचार प्रकरणको पट्टाक्षेप हुनैपर्छ। कङ्ग्रेस एमाले नेतृत्वको सरकारले यो विषयलाई गम्भीरताका साथ लिँदै राईमाथि छानबिनका लागि पनि संसदमा महाअभियोग प्रस्ताव दर्ता गरौँ। अब न्यूज 8 का हेडलाइन्स। राहदानी छपाईमा कङ्ग्रेस एमालेको भागभण्डामा ठेक्का सम्झौता, ठेक्का पाएका कम्पनीको कार्यक्षमतामा शङ्का, राहदानीको दिगदारीदेखि लम्बेदान प्रक्रिया छताछुल्ल।
यसलाई इजी बनाउनका लागि के उपाय हुन सक्दछ? यो कन्सुलर जनरललाई पनि चाहिँ हामीले यो दिन किन नसकिने, कारण के?
साना ठूला दलभित्रका आन्तरिक विवादका कारण दलमाथि विश्वासको सङ्कट चुलिँदै पुरानादेखि भर्खर खुलेकामा समेत हानामार, आन्तरिक चुनौती व्यवस्थापन हुन नसके खतराको सङ्केत। कुलिङ अफ पिरियडमा भएको छेडखानीमा नेताहरू उत्रिए आरोप प्रत्यारोपमा। कङ्ग्रेसमा इतर पक्षका नेताहरू विवाद चर्काउने मोडमा, एमाले माओवादी पनि आम्ने सामने।
प्रधानमन्त्रीजीले त्यो भन्नुभयो।
त्यही पार्टीको तर्फबाट त्यही कुरा आएको छ।
संघीयतामाथिको प्रश्न उठिरहेका बेला रूपाकोटका मेयर काठमाडौँमा आएर बसे अनशनमा। विभिन्न अधिकारको माग, संविधान अनुसारका अधिकार लिएरै छाड्ने प्रण।
नागरिकका झेलमा पारेर कसैसँग पनि म सम्झौता गरेर यो मैदानबाट पछाडि हट्छु।
र झापाको मेघाबारीमा सडक निर्माणमा चरम लापरवाही भएको भन्दै स्थानीय आक्रोशित, मापदण्ड नै पूरा नगरेको आरोप, स्थानीयको गुनासोकै बीच भुक्तानी फर्स्यौट।
त्यति बेला हो त्यसको आएको थियो होला, त्यो चिसोको कारणले त्यो घटेर फेरि उ भएको पनि हुनसक्छ क्या त्यसको कम।
हामी निरन्तर न्युजमा छौँ। नेपाली राजनीतिमा सिद्धान्त, विचार, नीति, कार्यक्रम र पृष्ठभूमि फरक फरक रहेका तथा सत्ता र प्रतिपक्षमा रहेका दलहरूबीच आलोचना, टिप्पणी र आरोप प्रत्यारोप हुनु सामान्य मानिन्छ। यस्तो बहस राजनीतिक रूपमा स्वाभाविक अंशको रूपमा पनि लिइन्छ। तर अहिले नेपाली राजनीतिक दलहरू केवल एकअर्कालाई आरोप लगाउनुमा मात्रै सीमित छैनन्, आफैभित्र पनि गम्भीर विवादमा फसिरहेका छन्। टिभी जर्नलिस्ट नवीन कुलुङको रिपोर्ट।
संसदमा प्रतिनिधित्व गर्ने लगभग सबै दलहरू अहिले आन्तरिक कलहको चरम अवस्थाबाट गुज्रिरहेका छन्। सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमाले मात्र होइन, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी, जनमत र नागरिक उन्मुक्ति पार्टीसम्म आन्तरिक विवादले ग्रस्त भएका छन्। अरू दलमध्ये रासपाको समस्या र विवाद अलि फरक छ, तर कंग्रेस, एमाले, माओवादी, राप्रपा, नेकपा एस, जनमत र नागरिक उन्मुक्तिमा नेतृत्वसँग इतर पक्ष र समूहले सिंगौरी खेलिरहेका छन्। विद्याको पुनरागमनले एमालेमा बवण्डर।
हाल नेपाली राजनीतिमा सबैभन्दा चर्चित विषय हो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले राजनीतिमा पुनरागमन। पार्टीको आगामी महाधिवेशनमा नेतृत्व सम्हाल्ने तयारीमा रहेकी भण्डारीमाथि पार्टीले सक्रिय राजनीतिमा रोक लगाएको छ। यसपछि अध्यक्ष केपी ओली र भण्डारी बीचको टकराव चुलिएको छ। ओलीले भण्डारीको पक्षमा उभिने नेताहरूलाई कारबाहीको डन्डा चलाउन सुरु गरिसकेका छन् भने विद्या पनि ब्याकिङ रहेको भन्दै ओलीसँग भिड्ने मुडमा देखिएकी छन्।
म राष्ट्रपति हुँदा नै पार्टी सदस्य भएको 35 वर्ष भइसकेको थियो। अहिले पार्टी सदस्य भएको 45 वर्ष बितिसकेको छ। त्यसैले पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै मलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि पनि मिल्दैन।
एमालेका असन्तुष्ट नेताको साथ लिने र मदन भण्डारी फाउन्डेसन मार्फत राजनीतिक गतिविधि अगाडि बढाउने भण्डारीको तयारी छ। एमाले पार्टीमा आउन बार लगाएपछि फाउन्डेसनकी अध्यक्ष तथा विद्याकी छोरी उषा किरण भण्डारीले समेत आपत्ति जनाएकी छन्। कंग्रेसमा देउवालाई शेखरको काउन्टर। नेपाली कंग्रेसमा संस्थापन पक्ष र इतर समूहबीचको द्वन्द्व पुरानै हो, तर पछिल्लो समय डाक्टर शेखर कोइरालाको सक्रियताले यो विवाद उत्कर्षमा पुगेको छ। देउवा पक्षद्वारा इतर नेताहरूलाई गरिएको अनुशासनात्मक कारबाहीप्रति शेखर पक्ष आक्रोशित छ।
अहिले अनुशासनको जुन कारबाहीहरू भएका छन् ती कारबाहीहरू अत्यन्त पक्षपातपूर्ण, पूर्वाग्रह र सिँगै पार्टीको हित र पार्टीको विधानलाई गम्भीर अध्ययन गरेर गर्नुभन्दा त्यसको विपरीत भएको कुरा चाहिँ हामीहरूको मूल रूपबाट विषयवस्तु हो। किनभने नेपाली कङ्ग्रेसको विधान र नियमावलीले यो उजुरी परेको 6 महिनाभित्रै कारवाही भइसक्नुपर्ने, अहिले आएर त 2.5-3 वर्षपछि किन कारवाही भइरहेछ?
शेखरले देउवाको नेतृत्वप्रति बारम्बार असन्तुष्टि व्यक्त गर्दै आएका छन्। पछिल्लो समय त शेखर वैकल्पिक गठबन्धन निर्माणमा लागि परेको चर्चा समेत सुरु भएको छ। पार्टी नेतृत्वमाथि दबाव बढाउन प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरिरहेका छन्। शेखर समूहले सच्चिने कि सकिने भन्ने शैलीमा देउवालाई तर्साइरहेको छ। माओवादीमा जनार्दनको चुनौती। माओवादी केन्द्रमा अध्यक्ष प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको विवाद पनि उत्कर्षमा छ। 4 दशकभन्दा बढी माओवादीमा अविच्छिन्न राज गरेका प्रचण्ड विरुद्ध जनार्दनले दावा बोलिरहेका छन्। मनमोहन अधिकारी बाहेक सबै कम्युनिस्ट प्रधानमन्त्रीहरू भ्रष्ट छन् भन्ने जनार्दनको अभिव्यक्तिपछि प्रचण्डले कडा प्रतिक्रिया दिएका छन्।
कसैलाई पनि मैले पार्टीबाट निकालेको चाहिँ छैन। तर कतिपय साथीहरूलाई लाग्छ ननिकालेर के गर्ने, बस्ने ठाउँै नदिएपछि के गर्ने भन्ने लाग्छ। त्यो पनि सत्य होइन। मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले लत्त भएर अलिअलि सिँगौरी खेल्न पाए हुन्छ जस्तो गर्नुभएको छ। उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु। कति सिँगौरी खेल्न मन लाग्छ खेल्नुहोस् भनेर दिएको छु। अस्ति 1.5 महिना परामर्श भन्दै देशभरि लिएरै हिँडेँ मैले। योभन्दा बढी गर्ने के हो जनवाद?
जनार्दनले पार्टीको रूपान्तरणका लागि नेतृत्व हस्तान्तरणको माग समेत राखेका छन्, जुन विशेष महाधिवेशन मार्फत सम्बोधन गर्ने भनिए पनि हालसम्म अड्किएको छ। रासोपामा नेतृत्वको अन्यल। सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछानेको जेल यात्रा र विचाराधीन मुद्दा रासोपाका लागि ठूलो चुनौती बनेको छ। उपसभापति डोलप्रसाद अर्याल र डाक्टर स्वर्णिम वाग्लेबीच पार्टी नेतृत्वका लागि रस्साकसी छ। रविको अनुपस्थितिमा पार्टी कसरी सञ्चालन गर्ने भन्ने विषयमा स्पष्टता छैन। सुमना श्रेष्ठसहित केही नेताहरू काठमाडौँका मेयर बालेन शाहसँग सहकार्यको पक्षमा छन् भने केहीले पार्टीको ब्रान्ड बिग्रिने भन्दै विरोध गरिरहेका छन्। राप्रपामा कारबाहीको श्रृङ्खलाले चर्कियो विवाद। गणतन्त्रवादी दलहरू मात्र नभई राजतन्त्रको वकालत गर्दै आएको राप्रपाभित्र पनि उस्तै विवाद छ। उपाध्यक्ष, प्रवक्ता सहितका नेताहरूलाई हटाइएपछि महामन्त्री धवल शमशेर राणा पक्षले नेतृत्वमाथि स्वेच्छाचारिता र निरङ्कुशताको आरोप लगाउँदै निर्वाचन आयोगमा उजुरी समेत दिएको छ। यति मात्रै होइन, पार्टी एकताको 3 वर्ष पुगे पनि रविन्द्र मिश्र सहितका 40 जना नेताको नाम नै निर्वाचन आयोगमा अद्यावधिक नभएको पाइएको छ। लामो समय हुँदा पनि एकतामा आएको विवरण नै अद्यावधिक नगरिनुले गम्भीर सवाल कडा गरेको छ। राज संस्थाको पुनर्स्थापना गर्छौं भन्दै समय समयमा उत्रिने उनीहरू पार्टी नेतृत्वका विवाद र असहमतिको ज्वालाले अस्तित्व नै संकटमा पारिरहेका छन्। जनमत र नागरिक उन्मुक्तिका पनि उस्तै।
जनमत पार्टीभित्र अध्यक्ष डाक्टर सीके राउत र अन्य वरिष्ठ नेताबीचको विवाद पनि स्वतःमा आएको छ। पार्टीबाट निष्कासित नेताहरूमाथि भएको कालो मोसो प्रकरणपछि अध्यक्ष राउतमाथि गम्भीर आरोप लागेका छन्। निलम्बित नेताहरूले राउतमाथि गुण्डा परिचालनको आरोप लगाएका छन् भने राउत पक्षले उनीहरूलाई पार्टीको धन अपचलन गरेको आरोप लगाएको छ। यता नागरिक उन्मुक्तिमा संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठबीचको मतभेद पार्टीको अस्तित्वमै चुनौती बनेर देखिएको छ। सरकारमा सहभागी हुने वा नहुने विषयमा उनीहरूबीच मतभेद चुलिएको छ। नेकपा यसमा पनि अस्तित्वको संघर्ष। नेकपा एमालेबाट विद्रोह गरेर बनाइएको नेकपा एकीकृत समाजवादीभित्र पनि नेतृत्व संकट देखा परेको छ। अध्यक्ष माधव नेपाल पतञ्जलि प्रकरणपछि सांसद पद गुमाइसकेका छन्। भर्खरै पार्टीमा भित्रेका वामदेव गौतमले जिम्मेवारी नपाए पार्टी छोड्ने चेतावनी दिइरहेका छन्। अर्कोतर्फ नेत्री रामकुमारी झाँक्रीले अध्यक्ष माधव नेपाललाई मरेको सिनेको संज्ञा दिँदै अर्ली महाधिवेशनको माग गरेपछि पार्टीमा तरङ्ग पैदा भएको छ। यस्तै नेकपा यसको भविष्य झनै संकटतर्फ मडारिएको छ। राष्ट्रिय राजनीतिमा दलहरूको आन्तरिक विवादले राष्ट्रिय एजेन्डा भने ओझेलमा परेको छ। यदि दलहरूले आन्तरिक सुधार र पारदर्शिताको बाटो समात्दैनन् भने देशको समग्र राजनीतिक वातावरण अझ जटिल र अस्थिर हुने निश्चित जस्तै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालमा राहदानी नागरिकताधारीले सहजै प्राप्त गर्न सक्छन्। सामान्य प्रक्रिया पूरा गरेपछि राहदानी जारी हुने भए पनि सेवाग्राहीले पाउने शास्ति प्रणाली चलेन भन्दै बिचौलियाले दिने दुःख भनी साध्य नै छैन। यस्तोमा राहदानी छपाईका निम्ति हुने ठेक्का प्रक्रियामा समेत गम्भीर सेटिङ चल्ने गर्नाले नेपालीको व्यक्तिगत गोपनीयताको प्रश्नसँगै राज्य संरचनामा भ्रष्टाचारको विषयले हद नाग्ने खतरा थप बढेको छ। पासपोर्ट छपाईका लागि दिएको ठेक्का सेटिङमा भएको भन्दै यसको चर्को आलोचना सुरु भएको छ। यसै सम्बन्धी हेरौँ यो विशेष सामग्री।
नेपालले तीन प्रकारको राहदानी जारी गर्दछ। यी राहदानीको महत्व र काम कारबाही समेत फरक हुने गर्दछ। तर नेपालले जारी गरेका कूटनीतिक राहदानी पनि केही देशको निगरानीमा पर्ने र शङ्का लागेपछि त्यस्ता राहदानी वाहकहरू फिर्ता हुने गरेका घटना समेत हुने गरेका छन्। तत्कालीन कोशीका मन्त्री लीलावल्लभ अधिकारी यसरी नै जापानको डिपोर्टमा परेका थिए। यस्ता घटनाहरू हुने गरेकै कारण हाम्रो राहदानी शङ्काको घेरामा हुनेदेखि कमजोर सूचीमा पर्ने गरेको पाइन्छ। अझ कतिपयले रातो पासपोर्ट बेचेको आरोप समेत खेपेको स्थिति छ। जुन विषयका कारण राहदानीको विषयमा नेपालको अवस्था र अवस्थिति प्रष्ट हुने संकेतहरू प्रष्ट देखिन्छन्। यद्यपि हाम्रो मुलुकमा यसरी नेपालले जारी गर्ने राहदानी छपाईका निम्ति हुने सेटिङ भने डरलाग्दो अनि घुसमा अघि बढ्ने गर्छ। तर त्योभन्दा पहिले मुलुकको राहदानीको अवस्थाबारे नेताहरू के भन्छन्, छोटोमा त्यो हेरौँ।
अब स्टाफहरू नै कम छन्, फलस्वरूप काम हाम्रो छिटो हुने गर्दैन। एक दोस्रो, त्यो एक ठाउँमा दूतावास हुन्छ तर सहरहरू अनेकहरू ठाउँमा छन्। यी सहरमा भएका मान्छेहरूले टाढा टाढाबाट चाहिँ फेरि सदरमुकाममा आउनु पर्यो, राजधानीमा आउनु पर्यो। अब यसले चाहिँ अब खर्चको पनि कुरा भयो, समयको कुरा पनि भयो, समस्याको कुरा पनि भयो। त्यस हुनाले त्यसलाई इजी बनाउनका लागि के उपाय हुन सक्दछ? यो कन्सुलर जेनरललाई पनि चाहिँ हामीले यो दिन किन नसकिने, कारण के?
राहदानी छिटो बाँड्नुपर्नेदेखि राहदानी जारीका विषयमा चलेका यी बहस झट्ट सुन्दा सामान्य लागे पनि हाम्रो हालत यही हो। संसदीय समितिमा समेत सांसदहरूले नेपालको राहदानी किन कमजोरी बन्यो, यसलाई कसरी बलियो पार्न सकिन्छ, तमाम विषय उठाउने गर्दछन्।
पासपोर्टको ऱ्याङ्किङ हामी डे बाई डे हामी रिपोर्टहरू विभिन्न हेरिराखेका हुन्छौँ। त्यसमा चाहिँ हाम्रो पासपोर्टको ग्राभिटी दिन प्रतिदिन कमजोर भएको भनौँ या कमजोर पोजिसनमा छ। यसलाई हामीले डिप्लोमेटिकल्ली नेगोसिएसन या पहल कदमी केही गर्न सकिन्छ कि सकिँदैन, मन्त्रीज्यूले यो विषयमा के विचार गर्नुभएको छ या के ध्यान दिनुभएको छ कि छैन भन्ने एउटा कुरा।
अब यति धेरै हामीले पासपोर्ट छाप्ने कुरा आएको छ। यहाँ हाम्रो अब सूचना पनि त छ नि हामीसँग। जस्तो के के सूचना छ भन्दाखेरि सामाजिक बिक्री बढ्यो, सबै नेपालीलाई विदेश पठाएकोले नेपालभित्रै सामाजिक बिक्री बढ्यो।
नेपालको राहदानी कमजोर सूचीको पनि अन्तिमतर्फ समेटिने गरेको छ। हाम्रा छिमेकी मुलुकहरूले राहदानीको स्तर वृद्धिमा ठूलो छलाङ मारिरहेका बेला हामी भने कमजोर बन्ने बाटोमै मोडिएका छौँ। यसका पछाडिका कारण के हो? किन हाम्रो राहदानी कमजोर मात्रै नभई गर्व गर्न लायक बन्दैन? अब हेरौँ यो विषयको विवेचना। राहदानी विभागले विद्युतीय ई पासपोर्ट छपाईका लागि दुई जर्मन कम्पनीलाई छनौट गर्यो। बोलपत्र प्रक्रिया अनुसार राहदानी विवरण सङ्कलन सम्बन्धी ठेक्का म्युहल बाउर तथा राहदानी छपाई सम्बन्धी ठेक्का भेरिडोसले पाए।
उनीहरूले अबको 6 महिनामा पासपोर्ट छपाईको काम नै थाल्ने राहदानी विभागले बताउने गरेको छ। यी कम्पनीले आगामी 5 वर्षका लागि नेपाली राहदानी छाप्नेछन्। यसअघि 1.5 दशकदेखि फ्रेन्च कम्पनी आइडिमियाले राहदानी छाप्दै आएको थियो। राहदानी विभागले बताए अनुसार ठेक्का प्रस्तावमा भनिएको रकमभन्दा 24 करोड सस्तो परेको भनिएको छ। 64 लाख राहदानी छपाईका लागि आह्वान गरिएको ठेक्कालाई सत्तारूढ दल कंग्रेस एमाले दुई टुक्रा पारेर दुई कम्पनीलाई ठेक्का दिएपछि यो विषय थप विवादित बन्न पुगेको छ। खरिद नियमावली मिच्दै राहदानी विभागले दुई जर्मन कम्पनीलाई दिएको ठेक्काले प्रिन्टर मेसिन, राहदानी विभागको सफ्टवेयर, कार्यक्षमता जस्ता कुराहरूमा अनौठो सम्झौता गर्दै अघि बढेपछि यो विषय थप विवादमा फसेको हो। ठेक्का प्रक्रिया पाउनेमा एमाले निकट जर्मन कम्पनी म्युहल बाउर आईडी सर्भिसका नेपालका प्रतिनिधि मणिन्द्र कुमार मल्ल र कंग्रेस निकट भेरिडासका नेपाल प्रतिनिधि सिद्धार्थ थापाले दुई टुक्रामा हत्याएका हुन्। कंग्रेस निकटका थापा राष्ट्रपति रामचन्द्र पौडेलका सल्लाहकार सुनिल थापाको छोरा हुन् भने उनको सम्बन्ध कंग्रेस सभापति शेरबहादुर देउवासँगै रहेको बताइन्छ। यता मल्ल पनि एमाले निकटका ठेकेदार रहेको बताइन्छ। तर यो विषयमा उनीहरूले मिलोमतो भने स्वीकार गरिसकेको अवस्था भने छैन।
कुलिङ अफ पिरियड विवाद तन्किन थालेको छ। राजनीतिक दलहरूले विधेयकमा भएको अनाधिकृत छेडखानीलाई कारवाहीको बाटोमा ल्याउने भन्दा दोषारोपणमा उत्रिएर यो विषयलाई गिजोल्न खोज्दैछन्। किन कुलिङ पिरियड विवादमा दलीय सहमतिको आधारमा छेडखानीलाई सुधार गर्नुको साटो विवादमा तन्काएर यो विषयलाई लम्बेतान बनाउन खोजिँदैछ त? अब हेरौँ यही विषयमा टिभी जर्नलिस्ट कृष्णकुमार कन्दङवाले तयार पारेको यो रिपोर्ट।
संघीय निजामती विधेयकको कुलिङ अफ पिरियडमा भएको छलछामको विवादमा दलहरू समस्याको समाधानभन्दा घोचपेचतर्फ उन्मुख भएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा व्यापक छलफलपछि निजामती विधेयकमा कुलिङ पिरियड राख्ने समझदारीसहित प्रतिनिधि सभाबाट विधेयक पारित गरियो। तर अन्तिममा पारित विधेयकको भाषा निर्णयभन्दा फरकको पाइएपछि सांसदहरू नै अचम्मित परेका थिए। विधेयकमा भएको छलछाम कसरी र कोबाट भयो भन्ने विषयमा छानबिन गर्न कंग्रेस सांसद जीवन परियारको नेतृत्वमा संसदीय छानबिन समिति नै गठन गरेर अध्ययन समेत भइरहेको छ। तर यही अवस्थामै राष्ट्रसभामा समेत एमालेका 5 सांसदले कुलिङ पिरियड सम्बन्धी व्यवस्था नै हटाउन प्रस्ताव पेश गरेपछि यो विषयले अझ नाटकीय र विवादित मोड लिएको छ। जस्तै एमाले कंग्रेसको गठबन्धनमाथि नै हलचल पैदा भइरहेको छ भने सत्तापक्ष र विपक्षी दलका नेताहरू समेत घोचपेचमा उत्रिएका छन्। यही विषयमा एमाले सांसदहरूले राष्ट्रसभामा विधेयक संशोधन गर्नका लागि गरेको प्रस्तावलाई नेपाली कंग्रेसले नै बदमासी भएको रूपमा अर्थ्याइरहेका छन्। उक्त प्रस्तावले गठबन्धनमै दरारको प्रष्ट संकेत गरेको छ।
माननीय सदस्यहरूको कुनै पनि विधेयकको सम्बन्धमा आफ्नो विचार राख्ने उसको स्वतन्त्रता हो, तर त्यो माननीय जसले जो सदस्य साथीहरूमध्ये एकजना साथीले हामीले पार्टीको संसदीय दलकै निर्णय अनुसार राखेका हौँ भन्ने जुन छ त्यसमा मेरो भारी आपत्ति छ। किनभने संयुक्त रूपबाट सरकारले ल्याएको जुन कुलिङ पिरियड सम्बन्ध छ त्यहाँ कहाँ कहाँ कसरी मिस्टेक भयो, कहाँ कुन किसिमको षड्यन्त्रहरू भयो, त्यो पक्ष त छानबिनै हुँदैछ, पछि आउला। तर नीतिगत रूपले भन्दाखेरि व्यक्ति संसदले आफ्नो विचार अलग्गै राख्न सक्छ, कुनै पनि विधेयकको संशोधन प्रस्तुत गर्न सक्छ, तर दलको निर्णय अनुसार भन्ने कुरा चाहिँ नि भारी आपत्तिको कुरा हो र काङ्ग्रेस एमालेको गठबन्धन सरकारलाई ले यसलाई गम्भीरतापूर्वक हेर्नुपर्छ।
निजामतीको विषयमा केही पनि भएको छैन। निजामतीको विषय भनेको अब एमाले आधिकारिक रूपमा भन्नुभन्दा पनि उसले चाहिँ आफ्नो सांसदहरूको स्वतन्त्रतालाई उपभोग गरेर उनीहरूले प्रमुख सचेतक छन्, तर उनीहरूले राखे उनीहरूको आधिकारिक धारणा, पार्टीको आधिकारिक धारणा चाहिँ यो सांसदहरूले आफ्नो स्वतन्त्रतालाई प्रयोग गरेर राखिएको चाहिँ संशोधन हो भन्ने कुरा उहाँहरूले भन्नुभएको छ।
प्रमुख सचेतक पनि छन् नि
अब त्योभन्दा पत्रपट्टिको कुरा भएको छैन, त्यो विषयमा पनि खासै कुरा भएको छैन।
उहाँहरू भनेको अध्यक्षज्यू प्रधानमन्त्रीज्यूले त्यो भन्नुभयो।
अब त्यो त्यही पार्टीको तर्फबाट त्यही कुरा आएको छ।
कुलिङ पिरियड लागू हुँदा सरकारी कर्मचारीले अवकाश लगत्तै संवैधानिक आयोग, राजदूतका साथै विभिन्न सरकारी नियुक्ति लिने र सरकारले पनि उच्च कर्मचारीहरूलाई स्वार्थ अनुसार तत्कालै विभिन्न निकायमा नियुक्ति दिने विषयलाई निरुत्साहित गर्दछ। सोही परिकल्पना अनुसार नै विधेयकमा कुलिङ पिरियडको व्यवस्था लागू गर्न खोजिएको हो। तर राष्ट्रसभामा एमालेका सांसदहरूले कुलिङ अफ पिरियडको व्यवस्था नै हटाउनु पर्ने प्रस्ताव दर्ता भएको विषयले भने एमालेमाथि गम्भीर शङ्का पैदा गराएको छ। यो प्रस्तावले विधेयकमा भएको छलछामलाई एमाले नै थप बढावा दिएको पनि व्याख्या भइरहेका छन्। दलहरू आरोप प्रत्यारोपमा।
एमाले विधेयक संशोधन प्रस्ताव पेश गरेपछि सबैभन्दा पहिला कंग्रेसकै नेता शेखर कोइराला यसको प्रतिवादमा उत्रिएका छन्। राष्ट्रसभामा एमाले संघीय निजामती विधेयकमा हालेको संशोधन प्रस्तावलाई उनले आपत्तिजनक भनेका थिए। उनले गठबन्धनको सहमति र प्रतिनिधि सभाबाट समेत पारित विधेयकलाई खारेजीको प्रस्ताव गर्नुलाई एमालेको दोहोरो चरित्र भनेका थिए। यस्तैमा प्रमुख प्रतिपक्षी दलका नेता एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि एमालेको संशोधन प्रस्ताव र छलछामको विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नै शंकाको सुइरो मोडेका छन्। अध्यक्ष प्रचण्डले कुलिङ पिरियडको विषयमा प्रधानमन्त्री ओलीमाथि नै छानबिन आवश्यक रहेको औल्याए।
सङ्घीय निजामती ऐन तपाईहरुले सुन्नुभएको छ, कुलिङ अफ पिरियड 2 वर्ष सर्वसम्मत भएको हो, तर अहिले सरकारको नेतृत्व गर्ने पार्टीले राष्ट्रिय सभामा पहिला भन्दा त सबैले संशोधन राख्ने 2 वर्ष कुलिङ अफ पिरियडको पक्षमा भन्ने थियो, तर अहिले त्यो राख्न हुन्न भनेर लास्टमा गएपछि चिज के रहेछ भन्ने कुरा बिरालोले अन्तिममा म्याउ गरी छाड्यो भने जस्तै एमाले म्याउ गरी नै हाल्यो। उसको नै रहेछ नियत यसका विरुद्ध षड्यन्त्र गर्ने। त्यसकारण यसको निम्ति जिम्मेवारी मैले भनेको छु प्रधानमन्त्री केपी ओलीले लिनुपर्दछ।
तर उता एमालेकै नेताहरू भने यो विषयमा प्रचण्ड समेत अछुतो नरहेको टिप्पणी गरिरहेका छन्। प्रचण्ड समेत सदस्य रहेको सुशासन समितिले कुलिङ अफ पिरियड राख्ने निर्णय गरेको थियो, तर समितिको प्रतिवेदन संसदमा पेश गर्दा यो व्यवस्थालाई तलमाथि किन गरियो? समितिको वरिष्ठतम सदस्यको हैसियतले तपाईमाथि पनि नैतिक प्रश्न उठ्छ होइन भन्दै एमाले सांसद योगेश भट्टराईले प्रचण्डमाथि प्रतिप्रश्न गरेका छन्। साथै भट्टराईले 2080 फागुनमा आफू प्रधानमन्त्री हुँदा दर्ता भएको निजामती विधेयकमा किन कुलिङ अफ पिरियडको बारेमा कुनै व्यवस्था गरिएन? आज विपक्षी बेन्चमा पुगेपछि एकाएक कुलिङ पिरियडको भूत कसरी जाग्यो? सांसदहरूको संशोधन प्रस्तावपछि मात्र यो विषयको बहस सुरु भएको हो, एमाले सचिव योगेश भट्टराईले प्रश्न गरेका छन्। ओली, प्रचण्ड र देउवासँग छानबिन समितिको छलफल। दलहरूबीच घोचपेच र आरोप प्रत्यारोप जारी रहँदा कुलिङ अफ पिरियडबारे संसदीय विषय छानबिन समितिले प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गर्ने भएको छ। उनीहरूलाई समान दुई प्रश्नहरू, पहिलो, कुलिङ अफ पिरियडमा तपाईँको धारणा के छ? दोस्रो, यो समितिलाई के सुझाव दिन चाहनुहुन्छ भनेर प्रश्न सोध्ने समितिको तयारी छ। यो प्रश्नबाट आएको उत्तरलाई रेकर्ड गरेर समितिले प्रतिवेदनमै समावेश गर्ने तयारी भइरहेको हो। जस्तै राष्ट्रसभामा विचाराधीन निजामती विधेयक के गर्ने भन्ने अन्यलतालाई थप निचोड दिन सघाउ पुग्ने समितिको अपेक्षा छ। तर जे होस्, प्रतिनिधि सभाबाटै पारित विधेयकमाथि नै भएको छलछाम र त्यसैलाई आधिकारिकता दिँदै विधेयकबाट कुलिङ पिरियड हटाउन एमाले गरिरहेको भित्री प्रयासहरूलाई भने रहस्य र रोचक रूपमा लिएको छ। यी कदमहरूले एमालेलाई भने फेरिए पनि प्रमुख आशंकाको घेरामा भने राखेको व्याख्या भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट कृष्णकुमार कन्तङबाको रिपोर्ट।
नेपालमा संघीयता लागू भएको एक दशक पुग्ने लागेको छ। 2072 सालको संविधान अनुरूप नेपाल संघीय संरचनामा प्रवेश गरेको हो। संघ, प्रदेश र स्थानीय गरी तीन तहको सरकार छ। तिनै तहको आफ्नै महत्व छ, तर संघ, प्रदेश र स्थानीय तहबीच अधिकारका विषयमा विवाद हुने गरेको छ। प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू संघले अधिकार नदिएको भन्दै कहिले सिंहदरबार त कहिले सडक हडतालमै उत्रिने गरेका छन्। अधिकारको खोजी गर्दै आइतबारदेखि खोटाङ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका मेयरले काठमाडौँको माइतीघरमा सत्याग्रह थालेका छन्। टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारीको यो रिपोर्ट हेरौँ।
यिनी ल्याएका बाँसमा म आर्यघाटमा जान्छु। आर्यघाटमा सरकारले मेरो दाह संस्कार गर्छ, तर नागरिकका मुद्दालाई ओझेलमा पारेर कसैसँग पनि म सम्झौता गरेर यो मैदानबाट पछाडि हट्छु।
काठमाडौँको माइतीघर मण्डला आन्दोलनको केन्द्र नै हो, जहाँ विभिन्न किसिमका आन्दोलन, धरना तथा अनसन देख्न सकिन्छ। यस्तै अनौठो शैलीमा देखिएका छन् खोटाङ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराई। उनले क्रियापुत्री जस्तै कपाल मुण्डन गरी सेतो वस्त्र धारण गरेर आइतबारदेखि माइतीघर मण्डलामा सत्याग्रह सुरु गरेका छन्। स्थानीय उत्पादनका सामग्री बोकेर सङ्घ सरकारसँग अधिकार माग्न आइपुगेका मेयर तीर्थराजको माग आधा दर्जन बढी छ। आइतबारदेखि सत्याग्रह सुरु गरेका उनले मंगलबारसम्मको सत्याग्रहको घोषणा गरेका छन्। स्थानीय राडीमा बसेर सत्याग्रहमा होमिएका उनको आन्दोलन स्थलमा बाँसबाट बनेका सामग्रीहरू देख्न सकिन्छ। स्थानीय स्तरमा सङ्घ सरकारले अधिकार नदिएको भन्ने विषय छ। विशेष गरी चुरे, बाँस संरक्षण लगायतका स्थानीय उत्पादनहरूमा सरकारले नै कानुनी रूपमा नै वैधता नदिएको र कानुन निर्माणका लागि सङ्घ सरकारलाई घचघच्याउन माइतीघर मण्डलामा आइपुगेका हुन्।
र आजबाट उनले सत्याग्रह सुरु गरेका छन् भने यदि सरकारले यी मागहरू सम्बोधन गर्न सकेन भने आगामी दिनमा पनि सत्याग्रह गर्दै जाने र यदि जनताका मागहरू सम्बोधन भएनन् भने सिंहदरबार लगायतको ठाउँमा गएर पनि आफू यो सत्याग्रहलाई कायम राख्ने भनेर घोषणा गरेका छन्। मेयर तीर्थराजले सङ्घ सरकारसँग राखेका मागहरू हिमालको अस्तित्व रक्षा, बाँस लगायत कच्चा पदार्थहरूलाई प्रयोग गर्न पाउनुपर्ने, प्लास्टिक जन्य उत्पादनको नियमन र नीति निर्माण, जङ्गली जनावरको आतंक न्यूनीकरण, क्षतिपूर्ति र कानुन निर्माण, वातावरण मैत्री सडक निर्माण, खोला खोल्सी क्रसर र चुरे दोहन नियमन सहितका स्पष्ट कानुन निर्माण, सडक सञ्जाल सहित राजमार्ग निर्माण।
मान्छे बचाउने कि वन्यजन्तु बचाउने? वन्यजन्तु बचाउने हो भने मान्छे मर्ने अवस्था आयो, मान्छे बचाउने हो भने वन्यजन्तुको व्यवस्थापन गर्नुपर्ने अवस्था आयो। त्यो व्यवस्थापन गरौँ।
पछिल्लो समय जलवायु परिवर्तनले विश्व आक्रान्त छ। नेपालमा चुरे दोहन, क्रसर, ढुङ्गा गेटी उत्खनन जस्ता कार्यले तराईसहित पहाडी जिल्ला खण्डहर बनिरहेका छन्। वर्षाको समयमा समेत पानीको हाहाकार नै मच्चिँदा तराईका नागरिक कष्टकर जीवन बाँचिरहेका छन्। नेपालले संयुक्त राष्ट्रसङ्घ लगायतका विश्व फोरममा आफ्ना समस्या राख्दै आएको पनि छ, तर आवश्यक नीति र पहलको अभाव देखिन्छ।
हिमालको अस्तित्व रक्षा गर्नु पर्यो। जसले ज्यादा कार्बन उत्सर्जन गर्छ उसले चाहिँ हाम्रो देशलाई क्षतिपूर्ति बापत दिनु पर्यो। त्यो पनि जुन ठाउँमा जुन स्थानीय तह जुन व्यक्तिले चाहिँ तपाईँको कार्बन चाहिँ शोषण गर्ने उसले चाहिँ त्यस्ता रुख बिरुवाहरू लगाएको छ त्यो तहसम्म त्यो पैसा जानु पर्यो। थप उसलाई प्रोत्साहित गर्नु पर्यो, सरकारले पहल कदमी गर्नु पर्यो। त्यसको लागि सरकारले चाहिँ आफ्नो ढङ्गले काम पनि गरेको छ, सगरमाथा संवाद गर्यो, तर यसलाई दबावमूलक ढङ्गले जानु पर्यो।
जनताको सेवा गर्न कार्यालयमा हुनुपर्ने मेयर भट्टराई काठमाडौँमा आएर आन्दोलनमा उत्रिनु पर्दा सेवा प्रवाहमा असर परेको छ नै, तर उनी उपप्रमुखलाई कार्यवाहक जिम्मेवारी सुम्पिएर कार्यपालिकाको बैठककै निर्णयमा आफू सत्याग्रहमा होमिएको बताउँछन्। त्यसो त स्थानीय तहमा यति बेला कार्यालयमा गएर जनताको सेवा गरिरहनु पर्ने जनप्रतिनिधि माइतीघर मण्डलामा आएर आवाज उठाउनु पर्ने अवस्था सिर्जना भएको छ। उहाँका माग विशेष गरी यो आन्दोलनमा एउटा युनिक प्रकारको के देखिएको छ भने स्थानीय तहमा उत्पादन भएका सामग्रीहरू सहित अर्गानिक ढङ्गले आन्दोलनको स्वरूप अपनाइएको छ।
कुनै असर परेको छैन, किनभने म मेरो आफ्नो व्यक्तिगत माग लिएर आएको छैन, नगरवासीकै टटकारा समस्याहरू लिएर आएको छु। नगरवासीहरूलाई चाहिँ मैले असार मसान्तसम्म चाहिँ माग सम्बोधन भएन भने साउनको पहिलो दोस्रो हप्ता 8-10 दिनको लागि मैले काठमाडौँ जानुपर्ने हुनसक्छ। तपाईँहरूका तत्काल मैले हस्ताक्षर गर्नुपर्ने, मैले सम्बोधन गर्नुपर्ने, व्यक्तिगत रूपमा मैले गर्नुपर्ने छ भने म सम्बोधन गर्छु, मैले हस्ताक्षर गर्ने कुरा म गर्छु। यद्यपि भएन भने तपाईँहरूले चाहिँ डिजिटल मार्फतबाट पनि प्रिन्ट आउट गरेर स्क्यान गरेर पठाउन सकिन्छ। यहीँ बसेर पनि मैले आज 10-12वटा पत्रमा चाहिँ हस्ताक्षर गरेर मैले नै गर्नुपर्ने, कार्यवाहकले पनि गर्न नमिल्ने कुराहरू मैले गर्छु, गरी पनि रहेको छु।
स्थानीय तहका जनप्रतिनिधिहरू यसरी सडकमै उर्लिएर सत्याग्रह सुरु गर्नुले भने सङ्घीयतामाथि पनि जटिल प्रश्न चिन्ह खडा गरेको छ। विशेष गरी सङ्घ सरकारले प्रदेश र स्थानीय तहको अधिकारलाई तल्लो तहसम्म पुर्याउन नसकेको, डेलिभरी गर्न नसकेको र तल्लो तहका जनप्रतिनिधिहरू सङ्घ सरकारसँग अधिकार माग्नको लागि आन्दोलनमा होमिनुपर्ने खालको यो विषम परिस्थिति सिर्जना भएको छ र यसले पछिल्लो समय नेपालमा सङ्घीयतामाथि नै प्रश्न चिन्ह उठिरहेको छ। सङ्घीयताको कार्यान्वयन र यसको अद्यावधि अर्थात् यसभित्र भएका संरचनाहरूलाई संशोधन गरेर अगाडि बढाउनुपर्छ भन्ने खालका आवाजलाई पनि थप मुखरित गर्ने खालको आन्दोलन देखिएको छ। 2079 वैशाख 30मा भएको स्थानीय तहको चुनावमा काङ्ग्रेसबाट नै मेयरमा निर्वाचित भएका हुन् भट्टराई। उनकै पार्टी अहिले सरकारमा छ। भट्टराईले राजनीतिक रूपमा नै समस्या समाधान खोज्न सक्थे, तर किन रोजे त सत्याग्रहको बाटो?
काङ्ग्रेसले 2042 सालमा चाहिँ सत्याग्रह गरेको थियो, त्यसपछि सत्याग्रह भन्ने शब्द लोप भएको थियो। अहिलेका पुस्ताहरूले यो सुनेका थिएन, यो पुस्तालाई पनि जानकारी होस्। सत्याग्रह भनेको यहाँ चाहिँ 2-4 हजार 50 हजारको जुलुस लिएर आएपछि मात्रै आन्दोलन हुन्छ, माग पुरा हुन्छ भन्ने होइन। एकजना मान्छे मात्रै भएन। महात्मा गान्धीले चाहिँ तपाईँको चाहिँ त्यति बेला अङ्ग्रेज हटाउँदा एक्लै नमाक हराम आन्दोलन गर्नुभयो। त्यस्तै सत्याग्रहमा म एक्लै बसेर सत्याग्रहको शक्ति के हो, सत्याग्रहले कति परिवर्तन गर्न सक्छ भन्ने अनुभूति गराउनको लागि पनि सत्याग्रहमा आएको।
आइतबारबाट सत्याग्रह सुरु गरेका भट्टराईलाई अन्य केही अभियन्ताहरूले पनि साथ दिएका छन्। बनेपा घर भएका बताउने बाँस अभियन्ता बद्री अधिकारी सरकारले यथाशक्य बाँसको मूल्य निर्धारण तथा बजारीकरण गर्नुपर्ने बताउँछन्।
बिल्डिङ कोडको पनि मान्यता होस्, मान्छेहरूले बाँसको पनि घर बनाएर बस्न पाउन्, त्यो पनि नेपाल सरकारले मान्यता दियोस्। बाँसको घनाहरूको पनि अभिवृद्धि होस्, मूल्यको पनि तोकियोस्। त्यसले गर्दाखेरि बाँस खेती गर्नेहरूले पनि पर्याप्त मर्की आम्दानी लिन सकोस् र सहजै बाँस चाहिँ बिक्री वितरण हुन सकोस्। हामी चाहिँ सधैँ प्लास्टिकको भरमा मात्रै निर्भर हुन नसकौँ। त्यसले गर्दाखेरि यो प्राकृतिक चिज हो, यसले वातावरण पनि सफा गर्छ। यसले गर्दाखेरि चाहिँ त्यसरी जोडिन सकौँ भन्ने यसको चाहिँ मुख्य उद्देश्य हो।
न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र विक्रम भण्डारी, माइतीघर मण्डला, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। झापाको बिर्तामोड नगरपालिका 4 स्थित मेघाबारीमा निर्माणाधीन पेवर सडक गुणस्तरीय नभएपछि स्थानीयवासी आक्रोशित बनेका छन्। 80 लाख बढीको लागतमा सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालय, ठेकेदार कम्पनी र पेवर्स उत्पादक बीच मिलेमतो भएको उनीहरूले शङ्का गरेका छन्। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो रिपोर्ट हेरौँ।
झापाको मेघाबारीमा ठेक्का सम्झौता अनुसार 18 फिट चौडाइको पेभर सडकमा M40 को पेभर्स हुनुपर्नेमा M35-36 मात्रै पाइएको स्थानीयको दाबी छ। परीक्षण गर्दा भारवहन क्षमता कम देखिएपछि निर्माण प्रक्रियामै अनियमितता भएको उनीहरूको भनाइ छ। प्राविधिक कुरा हामी बुझ्दैनौँ, तर गुणस्तर कम भएको बुझिएको छ। जनताको करबाट बन्ने सार्वजनिक सरकारको सडक मापदण्ड अनुसार नै बन्नुपर्ने स्थानीयको भनाइ छ। वर्षौं हिलो र धुलोमा आवतजावत गर्नु परिरहेको बाध्यकारी अवस्थामा पेभर सडक बन्ने भएपछि उत्साहित भएका मेघाबारीका स्थानीयवासी अहिले भने निर्माण भएको पेभर सडक गुणस्तरीय नभएपछि सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालय, ठेकेदार company capital technology multipurpose construction यामबरक 1 5 थर र विल्कन इन्डस्ट्रिज अर्जुनधारा 7 पेभर्स उत्पादक बीच मिलेमत भएको शङ्का गर्न थालिएको हो।
जे स्टेटमेन्ट छ त्यो अनुसारको चाहिँ बाटो हुनुपर्ने हो। अब त्यसको लागि छैन, यो स्टेटमेन्ट अनुसारको चाहिँ बाटो छैन भने त्यसलाई चेक जाँच गरेर फेरि चाहिँ नि अब के कसो गर्नुपर्ने हो त्यो चाहिँ सम्बन्धित निकायले गरोस्, कल गरेर चाहिँ नि यसलाई चाहिँ एउटा के गर्नुपर्ने हो त्यो गरोस् भन्ने हाम्रो चाहना मात्रै हो।
25-30 भन्दा निक्लेन। एग्रिमेन्टमा जहाँबाट ठेका टेन्डर पाइएको छ त्यहाँ यसलाई अब तपाईँको 40 हाल्छु भनेर डकुमेन्टमा तपाईँको लेखिएको छ अरे, त्यो अनुसार छैन। यहाँ गाउँलेहरू सबैले यसलाई क्लेम हान्दै हुनुहुन्छ। अब यो निकायले कारवाही गर्छ कि अब जनसमुदायबाट विरोध हो, त्यो त आफैले सोचेर चाल्ने कदमहरू हो। हार्डनेस छैन, नाकतल विभाग धेरै विभागहरू छ, हार्डनेस यसो स्ट्रेन्थ चेक गर्ने, त्यहाँ चेक गरेर सर्टिफिकेट ल्याए भइहाल्यो भनेको कुरो त काम त गर्नु पर्यो नि त।
के हो पेभर्स, कसरी बन्छ यस्तो सडक? पेभर्स भनेको प्लास्टिक जन्य फोहोरबाट तयार पारिने एक किसिमको ब्लक हो। बालुवा र प्लास्टिकको मिश्रणबाट यस्तो किसिमको ब्लक तयार हुन्छ। प्लास्टिक जन्य फोहोरबाट यस्तो किसिमको ब्लक तयार हुने भएकोले पछिल्लो समय विभिन्न नगरपालिकाहरूले पेभर्स उत्पादनमा जोड दिन थालेका छन्। यस्तो किसिमको ब्लक सडकमा बिछ्याएर सडक निर्माण गरिने भएकाले यसलाई पेभर सडक भनिएको हो। सघन सहरी तथा भवन निर्माण आयोजना झापा मार्फत लागेको यो पेभर सडकको ठेक्का क्यापिटल टेक्नोलोजी मल्टिपर्पोज कन्स्ट्रक्सन यामबरक 1 5 थरले पाएको हो। ठेकेदार कम्पनीले मापदण्ड अनुसार M40 NS चिन्ह प्राप्त पेभर्स प्रयोग गर्नुपर्ने सम्झौता छ। तर सडकमा बिछाइएको पेभर्स मध्ये केही नमुना लगेर ल्याबमा परीक्षण गर्दा M35-36 मात्र रहेको पाइएको छ। कमर्सल सामान प्रयोग भएको आशंकामा स्थानीय अगुवाले सम्बन्धित ल्याब टेक्निसियन र इन्जिनियर सहितको टोली बोलाई नमुना परीक्षण गराएका थिए। स्थानीयले निर्माणाधीन पेभर सडक गुणस्तरीय नभएको जानकारी सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालय भद्रपुरलाई असार तेस्रो साता नै जानकारी गराएका थिए। क्यापिटल टेक्नोलोजीले 2082 वैशाख 4 गतेदेखि निर्माण सम्झौता गरी 2082 असार 20 गते निर्माण सम्पन्न गर्नुपर्ने यो सडकको दुवैतिर नालासहित 18 फुटको पेभर सडकको लागत भ्याट र पिएस बाहेक 69,70,815 रुपैयाँ 35 पैसा रहेको छ। कार्यालयले भने स्थानीयको गुनासो बेवास्ता गर्दै कार्यालयले ठेकेदार कम्पनीलाई यो सडक निर्माणको भुक्तानी असार मसान्त अघि नै दिइसकेको छ।
यहाँ हामीले परीक्षण नगरिकन कुनै पनि भुक्तानी हुँदैन। परीक्षणको रिपोर्ट आएर त्यो पास भएर मात्रै भुक्तानी गरेको हुन्छ। त्यो रिपोर्ट हामीसँग हुन्छ, परीक्षण गरेर पास गरेको। अनि अब म त के अरे यो ल्याबको विषयमा धेरै कुरा त मलाई थाहा हुँदैन, तर म के चाहिँ भन्छु भने जस्तो उहाँहरूले त्यति बेला परीक्षण गर्दाखेरि त्यो कति हो त्यसको आएको थियो होला, त्यो चिसोको कारणले त्यो घटेर फेरि उ भएको पनि हुनसक्छ क्या त्यसको कम।
सार्वजनिक खरिद ऐनले पनि गुणस्तरको स्पष्ट मापदण्ड तोकेको छ। सार्वजनिक खरिद ऐन 2063 को परिच्छेद 2 को खरिद कार्यको जिम्मेवारी र खरिद विधि सम्बन्धी व्यवस्थामा नेपाल गुणस्तर चिन्ह NS प्राप्त वा सो सरह निर्माण सामग्री प्रयोग गर्नुपर्ने उल्लेख छ। तर सघन सहरी आयोजना, ठेकेदार कम्पनी र पेभर्स कम्पनीबीच मिलेमतो हुँदा NS प्राप्त नै उल्लेख गरी एकाधिकार हुने गरी पेभर्सको प्रयोग हुने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले पछिल्लो एक वर्षमा 50,441वटा सवारीलाई कारबाही गरेको छ, जसमध्ये 6,114वटा कारबाही तीव्र गतिमा सवारी चलाउने छन् भने 258 जना सवारीलाई कारबाहीका लागि यातायात कार्यालय पठाइएको छ। सवारी साधनको स्वरूप परिवर्तन गरी चलाएका 11वटा सवारी साधनसहित चालकलाई पनि कारबाही गरिएको छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।
जिल्ला ट्राफिक कार्यालय रूपन्देहीले आइतबार आर्थिक वर्ष 2081-82 को वार्षिक कार्य प्रगति विवरण सार्वजनिक गरेको छ। एक वर्षमा नियम विपरीत सवारी चलाउने सवारी चालक तथा सवारी धनीलाई गरिएको कारबाहीबाट कुल 6,08,49,000 रुपैयाँ राजस्व सङ्कलन भएको छ। जसमध्ये तीव्र गतिमा सवारी चलाउने सवारी चालकलाई गरिएको कारबाहीबाट मात्रै 31 लाख रुपैयाँ भन्दा धेरै राजस्व सङ्कलन भएको छ। जिल्ला ट्राफिक कार्यालय प्रमुख रन्जु केसीका अनुसार सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरी कार्यालयबाट 2210वटा सचेतनाका कार्यक्रम पनि सञ्चालन गरिएको छ।
राजस्व कारवाही र राजस्वलाई हेर्ने हो भने सवारी नियम विपरीत सवारी चलाउने सवारी चालक तथा सवारी धनीलाई कारवाही गर्ने क्रममा 50,441 जनालाई चाहिँ कारवाही गरिएको छ भने जसबाट चाहिँ 6,08,49,012 रुपियाँ चाहिँ राजस्व जम्मा भएको छ। जसमध्ये तीव्र गतिबाट सवारी चलाउने सवारी चालकलाई सवारी नियम बमोजिम कारवाही गर्ने क्रममा 6114 कारवाहीबाट 3,31,55,000 राजस्व जम्मा भएको छ तीव्र गतिको मात्रै। र हामीले यस कार्यालयबाट कारवाही गर्न नसकिने यातायात कार्यालयमा पठाउनु पर्ने सवारीहरूलाई चाहिँ 258वटा सवारीलाई चाहिँ हामीले यातायात कार्यालय पठाएर कारवाहीको दायरामा चाहिँ ल्याएका थियौँ।
दैनिक रूपमा राडर गनको प्रयोग गरी तीव्र गतिबाट हुने दुर्घटना नियन्त्रण गर्ने प्रयास गरिएको प्रहरीको भनाइ छ। अपराध नियन्त्रण, अनुसन्धान तथा सवारी दुर्घटना न्यूनीकरणमा प्रयोग भइरहेका परम्परागत तरिकाहरूलाई सुधार गर्दै क्रमशः प्रविधि मैत्री बनाउनुका साथै ट्राफिक कारबाहीलाई प्रविधि मैत्री बनाउन डिजिटल भुक्तानी मार्फत ट्राफिक जरिवाना गरी सहज बनाइएको छ। ट्राफिक प्रहरी प्रमुख केसीका अनुसार तीव्र गतिका कारण सबैभन्दा धेरै सवारी दुर्घटना हुने गरेको क्षेत्र बुटोल भैरहवा सडक खण्डको सखुवानीमा ANPR camera सहितको राडर गन जडान गरिएको छ, जहाँबाट सडकमा ट्राफिक प्रहरी तैनात नभए पनि 24 घण्टा क्यामेरा र मोनिटरको सहयोगबाट तीव्र गतिमा चलाउने सवारी साधनको पहिचान गरी कारबाही गर्ने गरिएको छ। एक वर्षमा रूपन्देहीमा 121 जना नागरिकले सवारी दुर्घटनाबाट ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा 98 जना पुरुष र 23 जना महिला छन्। गत वर्ष कुल 802वटा सवारी दुर्घटना भएको र ती दुर्घटनामा 1162वटा सवारी साधन संलग्न रहेको ट्राफिक प्रहरीले जनाएको छ।
सबैभन्दा बढी चाहिँ मोटरसाइकलको दुर्घटना भएको छ संलग्न सवारीमा। त्यसपछि कार र जीपको सङ्ख्या चाहिँ बढी छ र शारीरिक शक्तिबाट चल्ने साइकलहरू यीहरू चाहिँ बढी छन्, तेस्रो नम्बरमा छ। त्यसपछि ट्रक, ट्याङ्कर गर्दै विभिन्न सवारीहरू चाहिँ गरेर टोटल चाहिँ 1162वटा सवारीहरू चाहिँ सवारी दुर्घटनामा संलग्न रहेका थिए।
सडक तथा राजमार्गहरू सुविधा सम्पन्न र व्यवस्थित भएसँगै सवारी दुर्घटना हुने क्रम झनै बढेको छ। चालकको लापरवाहीकै कारण व्यवस्थित सडकमा पनि दुर्घटना बढेको ट्राफिक प्रहरीको निष्कर्ष छ। सडक तथा राजमार्गमा तीव्र गतिका कारण नै अधिकांश दुर्घटनाहरू भएका छन्। ट्राफिकको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 795वटा मोटरसाइकल, जीप, कार, भ्यान 120वटा, साइकल 67वटा, बस 38वटा, ट्रक ट्याङ्कर 45वटा, टिप्पर 28वटा, ट्र्याक्टर 23, टेम्पो 36 र 7वटा माइक्रो दुर्घटना भएका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।
अब बिजनेस न्युज।
साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजार दोहोरो अङ्कले घटेको छ। आइतबार नेप्से परिसूचक 18.44 अङ्कले घटेर 2964.02 अङ्कमा झरेको छ। यस दिन नेप्सेमा कारोबार भएका कुल 13वटा उपसमूहमध्ये 5वटा उपसमूहको सेयर मूल्य बढेको छ भने 8वटा उपसमूहको सेयर मूल्य घटेको छ। आइतबार शिवम सिमेन्टको सबैभन्दा धेरै कारोबार भएको छ। कम्पनीको 1 अर्ब 2 करोड 3 लाख 35 हजार रुपैयाँ बढीको कारोबार भएको छ। आइतबार समता घरेलु लघुवित्त र ट्रेड टावर कम्पनीको सेयर मूल्य क्रमशः 10% बढेर सकारात्मक सर्किट लागेको छ। नारायणी डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताहरूले सबैभन्दा बढी गुमाएका छन्। कम्पनीको सेयर मूल्य 6.34% घटेको छ। आइतबार कुल 323 कम्पनीको 5,86,53,762 किता सेयर किनबेच हुँदा 26 अर्ब 57 करोड 74 लाख 38 हजार रुपैयाँ बढीको कारोबार भएको नेप्सेले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल एथलेटिक्स संघ विरुद्ध उच्च अदालत पाटनमा दायर रिटको फैसला र निष्पक्ष छानबिन सकेपछि मात्र निर्वाचन प्रक्रिया अगाडि बढाउनु पर्ने माग सरकारवालाहरूले राखेका छन्। राजीव विक्रम शाह संयोजक रहेको नेपाल एथलेटिक्स संघले साउन 14 गतेका लागि निर्वाचनको तयारी गरिरहेको भन्दै निर्वाचन स्थगित गर्न माग गरिएको हो। यसअघि गठित तदर्थ समितिका सदस्यले आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै उच्च अदालत पाटनमा मुद्दा चलिरहेकाले निर्वाचन स्थगित हुनुपर्नेमा जोड दिएका हुन्। 2080 जेठ 30 गते गठन भएको नेपाल एथलेटिक्स संघ तदर्थ समितिका बहुमत सदस्यहरूले रिट दायर गरेका छन्। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राहदानी छपाईमा कंग्रेस एमालेको भागबण्डामा ठेक्का सम्झौता, ठेक्का पाएका कम्पनीको कार्यक्षमतामा शङ्का, राहदानीको दिगदारीदेखि लम्बितान प्रक्रिया छताछुल्ल।
यसलाई इजी बनाउनका लागि के उपाय हुन सक्दछ? यो कन्सुलर जेनरललाई पनि यो दिन किन नसकिने, कारण के?
साना ठूला दलभित्रका आन्तरिक विवादका कारण दलमाथि विश्वासको सङ्कट चुलिँदै पुरानादेखि भर्खर खुलेकामा समेत हानामार, आन्तरिक चुनौती व्यवस्थापन हुन नसके खतराको संकेत।
अलिअलि सिङ्गोरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ, उहाँहरूलाई म प्रशस्त सिङ्गोरी खेल्न तयार छु।
कुलिङ अफ पिरियडमा भएको छेडखानीमा नेताहरू उत्रिए आरोप प्रत्यारोपमा, कङ्ग्रेसमा इतर पक्षका नेताहरू विवाद चर्काउने मोडमा, एमाले माओवादी पनि आम्ने सामने।
अब त्योभन्दा पत्रपट्टिको कुरा भएको छैन, त्यो विषयमा पनि खासै कुरा भएको छैन।
उहाँहरू भनेको अध्यक्षज्यू, प्रधानमन्त्रीज्यूले त्यो भन्नुभयो।
अब त्यो त्यही पार्टीको तर्फबाट त्यही कुरा आएको छ।
संहितामाथिको प्रश्न उठिरहेका बेला रूपाकोटका मेयर काठमाडौँमा आएर बसे अनशनमा, विभिन्न अधिकारको माग, संविधान अनुसारका अधिकार लिएरै छाड्ने प्रण।
नागरिकका मुद्दालाई ओझेलमा पारेर कसैसँग पनि म सम्झौता गरेर यो मैदानबाट पछाडि हट्दिनँ।
र झापाको मेघाबारीमा सडक निर्माणमा चरम लापरवाही भएको भन्दै स्थानीय आक्रोशित, मापदण्ड नै पूरा नगरेको आरोप, स्थानीयको गुनासोकै बीच भुक्तानी फर्स्योट।
त्यति बेला परीक्षण गर्दाखेरि त्यो कति हो त्यसको आएको थियो होला, त्यो चिसोको कारणले त्यो घटेर फेरि पनि हुनसक्छ क्या त्यसको कम।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।